काबुल आक्रमणका मुख्य योजनाकार मानिएका एक IS नेता अफगानिस्तानमा मारिएका छन्। अफगानिस्तानको तालिबान सरकारको कारबाहीमा ती IS नेताको मृत्यु भएको अमेरिकाले जनाएको छ। सन् 2021 अगस्त 26 का दिन आइएसको आत्मघाती बम आक्रमणमा परेर 13 अमेरिकी सेनासहित 170 जनाको मृत्यु भएको थियो। यस आक्रमणका मुख्य योजनाकार मारिएको बताइए पनि उनको नाम भने खुलाइएको छैन। IS नेता यसै अप्रिल महिनाको सुरुवातमा मारिएका थिए, तर पुष्टि नभएकाले हालसम्म यो विषय लुकाइएको थियो। अमेरिकी सेनाहरू सन् 2021 अगस्त 30 भित्र अफगानिस्तानबाट स्वदेश फर्किसकेका थिए। अमेरिकी सेना स्वदेश फर्के लगत्तै तालिबानले घातक आक्रमण गर्दै अफगानिस्तान कब्जा गरेको थियो। 20 वर्षे तालिबान विरुद्धको अभियान तथा अफगान युद्ध समाप्त गर्ने अमेरिका र तालिबान बीचको सहमतिपछि अमेरिकी सेनाहरू स्वदेश फर्किँदै गर्दा अगस्त 26मा काबुल स्थित हामिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा आत्मघाती बम आक्रमण भएको थियो। सो आक्रमणको जिम्मा ISK समूहले लिएको थियो। हाल सोही आक्रमणका मुख्य योजनाकार मारिएको खबर अमेरिकाले दिएको हो। ISK मुस्लिम अतिवादी समूह ISK क्षेत्रीय समूह हो। यो समूहले पाकिस्तान र अफगानिस्तानमा आतंक बच्याउँदै आएका छन्। इस्लामिक विचारधाराकै भए तापनि IS र तालिबान समूहबीच टकराव छ, किनभने आइएसले तालिबानलाई अमेरिकाको कठपुतली भएको बताउँछ र तालिबानले पूर्णतया इस्लामिक मूल्य मान्यता नपछ्याएको आरोप लगाउँछ। तालिबानले कट्टर मुस्लिम शरिया कानुन नपछ्याएको पनि आइएसको आरोप छ। यस्तोमा ISK समूहले अफगानिस्तानका सार्वजनिक स्थलहरूमा बम आक्रमण गरिरहन्छन्। हालै अमेरिकाको वर्तमान सरकारले काबुल आक्रमणको समीक्षा गर्दै एक प्रतिवेदन सार्वजनिक गरेको थियो। अमेरिकी विदेश मन्त्रालय र रक्षा मन्त्रालयले सो घटनाको समीक्षा गर्दै अमेरिकी सेनाहरू र निर्दोष व्यक्तिहरू मारिनुमा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासन जिम्मेवार भएको बताएको थियो। दुई मन्त्रालयको प्रतिवेदन अनुसार हतारमा अमेरिकी सेनाहरू फर्काइँदा अमेरिकी नागरिकले व्यर्थैमा ज्यान गुमाए। तालिबानले राजधानीमा आक्रमण गर्नु अगाडि नै सेनाहरू फर्काएको भए सो घटना हुन नपाउने अमेरिकाको वर्तमान सरकारको भनाइ छ।